सबैजनामा जय मसीह र ह्याप्पी गुड फ्राइडे भन्न चाहन्छु। परमप्रभुले हजुरहरू सबैलाई आशिष दिनुभएको होस्। आजको दिन को हामी सम्झना गर्छौँ, किन भन्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति, हाम्रो पापहरूको निम्ति उठाइलान, होइन, हाम्रो पापहरूलाई उठाइलान, हामीलाई क्षमा दिन अनि हामीलाई अनन्त जीवन दिन, होइन, हाम्रा दासत्वको बन्धनबाट हामीलाई स्वतन्त्र पार्नको निम्ति, होइन, उहाँ संसारमा आउनु भएर, मानिस भएर जन्मनु भएर, दुःख कष्ट सहेर, होइन, आजको दिन चाहिँ उहाँ मृत्युमा जानुभएको दिन है, अनि उहाँ चाहिँ क्रुसमा मर्नुभएको दिन, होइन, ह्याप्पी फ्राइडेको रूपमा हामी यस दिनलाई लिन्छौँ है। अनि भोलि चिहानमा हुनुभएको र पर्सिको दिन चाहिँ उहाँ मृत्युबाट जीवित भइकन उठ्नु भएको दिनको रूपमा हामी लिन्छौँ। अनि अहिले चाहिँ हामी फ्राइडे है, गुड फ्राइडे भनेर लिन्छौँ। अनि तपाईँहरू सबैलाई यही गुड फ्राइडे ह्याप्पी रहोस्, तपाईँहरूको प्रभुको आशिष अनुग्रह रहोस्। र एउटा बिन्ती पनि म के गर्छु भन्दा, यसलाई चाहिँ चाडको दर्जामा होइन, तर प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति गर्नुभएको, हामीलाई जीवन दिन, क्षमा दिन, होइन, आशिष दिनको निम्ति, होइन, मुक्ति दिनको निम्ति गर्नुभएको त्यो दुःख कष्टको सम्झना गर्ने दिनको रूपमा लिउँ, तर चाडको रूपमा होइन। किन भन्दा अहिले हामीले चाडको रूपमा लियौँ भने हामी पछिको पुस्ताहरूले पनि यसलाई अझ महान चाडको रूपमा लिने गर्छन्। अनि यही चाडलाई चाहिँ उनीहरूले महत्त्व ठान्छन्, प्रभुलाई भन्दा पनि बढी चाडलाई महत्त्व ठानेर चाडकै विषयलाई लिएर डिबेट गर्ने, झगडा गर्ने गर्छन्। र बाइबलले गुड फ्राइडे भनेर मनाऊ, यसलाई चाडको रूपमा मनाऊ पनि भनेको छैन, गुड फ्राइडे मनाऊ भनेर पनि भनेको छैन, होइन। यो एउटा असल शुक्रबारको रूपमा हामी आफैले बुझेर एउटा सम्झना स्वरूप हामी लिएका मात्रै हौँ है। त्यो भएर हामीले बुझ्नुपर्ने उहाँको मृत्युको सम्झना चाहिँ बाइबलले भन्छ हामी जहिले पनि गर्न सक्छौँ है। गुड फ्राइडे पर्खिनुपर्छ भन्ने छैन, होइन। उहाँ जन्मिनु भएको, कष्ट सहनु भएको, मर्नु भएको सम्झना हामी हर समय गर्नुपर्ने हुन्छ। हर समय गर्न पनि सक्छौँ, हर समय गर्नुपर्छ पनि, एउटा गुड फ्राइडेकै रूपमा होइन, ताकि भोलि गएर अहिले हामीले चाड मान्यौँ भने चाहिँ भोलि गएर यो चाहिँ एउटा विधिको रूपमा चाहिँ स्थापित नहोस् भन्नको लागि चाहिँ यसलाई सम्झना स्वरूप हामी सबैले लिन सक्छौँ, तर चाडको रूपमा चाहिँ नलिनु होला भन्न चाहन्छु है। यसको म पनि सम्झना स्वरूप लिन्छु, होइन, तर म चाडको रूपमा लिँदिनँ। म हजुरहरूलाई पनि त्यही नै बिन्ती गर्दछु। हुन्छ, धन्यवाद। जय मसीह।